पर्यटन मन्त्रीज्यूलाई भन्न चाहन्छु, अब हुँदै गरेको बोर्ड र अब आउँदै गरेको सिइओलाई यदि हामी पर्फर्मेन्सको आधारमा जिम्मेवारी दिनेछौँ र उहाँलाई जबरजस्ती वर्ष बिताउनको लागि दिनेछैनौँ। यदि काम गर्नुहुन्छ भने उहाँको निरन्तरता हुन्छ, हुँदैन भने उहाँको सट्टामा अर्को नयाँ मान्छे जान्छ। अब हामी कुनै पनि क्षेत्रमा पर्फर्मेन्सको आधारमा नियुक्ति हो भन्ने कुरा उहाँहरूलाई बुझ्न जरुरी छ। विश्वका थुप्रै एयरलाइन्सहरूले हामीसँग सहकार्य गर्न तयार छ, तर हामीलाई मेरो लागि के आउँछ भन्ने बहसभन्दा कहिल्यै माथि उठ्न सकेनौँ। स्वदेशमा मात्रै होइन, विदेशमा गएर पनि मेरो लागि कति आउँछ भनेर त्यो बार्गेनिङ गर्नबाट हामी कहिले माथि उठ्न सकेनौँ। यसरी पर्यटन क्षेत्र उठ्दैन, यसरी नेपाल एयरलाइन्स उठ्न सक्दैन। त्यस कारणले नेपाल एयरलाइन्स उठाउनको लागि मन्त्रीज्यूलाई गम्भीर हुन म अनुरोध गर्न चाहन्छु। पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, नेपाल एयरलाइन्स, क्यान, यो सबै क्षेत्रहरू हाम्रो एकअर्कामा चाहिँ यसको चाहिँ सम्बन्ध छ। ग्रे लिस्ट, हाम्रो सेफ्टी लिस्ट, हामी सेफ्टी लिस्टबाट छिटोभन्दा छिटो बाहिरिनुपर्ने आवश्यकता छ। त्यसमा तपाईँहरूको पनि महत्त्वपूर्ण रोल हुन्छ, भूमिका हुन्छ। त्यसमा सहयोगको पनि म अनुरोध गर्न चाहन्छु। हामी पर्यटनहरू आएन, हामी 20 लाखको 30 लाखको कुरा गर्छौँ। म त अनुरोध गर्छु तपाईँहरूलाई, हामी अब करोडको प्रस्तावमा जाउँ। हामी 1 करोड टुरिस्ट भित्राउने योजना बनाउँ। हामी सपना ठुलै देख्नुपर्छ। हामी सानो सपना देखेर ठुलो प्राप्त गर्न सक्दैनौँ। हामी बस पार्क बनाऊ, टुरिस्ट बस पार्क बनाऊ र टुरिस्ट बस पार्क बस पार्कमै बनाऊ। बस पार्क भनेको बसको लागि पार्क गर्न बनाइएका ठाउँ। त्यस कारणले विश्वको क्यापिटल सहरहरू तपाईँहरूलाई थाहा छ, विश्व घुम्नु नघुम्नु भएको व्यक्तित्वहरू यहाँ कमै हुनुहोला। त्यस कारणले हामी अब काहीँ निजी क्षेत्र, निजी ठाउँ खोज्दै, सानो ठाउँ खोज्नेतिर भन्दा नि भएका बस पार्कहरूलाई कसरी हामी त्यहाँ हामी चाहिँ सँगै जोडिएर जान सक्छौँ भन्ने पहल गर्नेतिर लागौँ। हामी अब आन्तरिक द्वन्द्व, आन्तरिक स्वार्थतिर हामी नबसौँ। त्यसरी पर्यटन भित्राउन सकिँदैन। त्यस कारणले चाहिँ साथीहरूलाई त्योतर्फ पनि म ध्यानाकर्षण गराउन चाहन्छु। पर्यटन विधेयकमा यहाँले कति समय छलफल गर्न चाहनुहुन्छ, हामी तयार छौँ। त्यसको लागि मैले पर्यटन समितिको सभापतिलाई बोलाएर, हरेक स्टेक होल्डरलाई बोलाएर तपाईँले घनीभूत छलफल गरेर अत्यन्तै बलियो विधेयक बनाउनुहोस् भनेर भनेको छु। पर्यटन मन्त्रीज्यू अत्यन्तै यस विषयमा गम्भीर हुनुहुन्छ। उहाँले त यसलाई पुनर्लेखन नै गर्नुपर्छ कि क्या भनेर भन्नुभएको विधेयक। त्यस कारणले हामी त्यसमा गम्भीर छौँ। उहाँले बेस्ट अबको 50 वर्षको लागि त्यो विधेयक बनोस्, त्यसमा हामी सबैजना मिलेर काम गरौँ। हामी जस्तो सुकै सहयोग गर्न तयार छौँ। नेपालको इतिहासमा सम्भवतः पहिलो पटक यो म्यान्डेट पाएको छ सरकार।